अडान गरिरहँदा। मेरो कविताको शीर्षक छ अडान जोगाउन अडान गरिरहँदा। सही कुरा मन पर्छ, सुन्दर देख्न मन लाग्छ, अप्ठ्यारो र काम नलाग्दा कुराहरू मनबाट पन्छाउन सिक्न थालेको छु। षड्यन्त्रमा आफ्नो कर्म राखेर सोच्नेहरू, अर्काको दुःखमा आफ्नो सुख सम्झिनेहरू, सार्वजनिक ठाउँहरूमा फोहोर थुपार्नेहरू मलाई कहिले मन परेनन्। म लड्दै आएको थिएँ, अहिले पनि प्रयत्न गर्छु। सकिनँ भने मेरो विचार बोल्छु। मेरो विचार सुन्न मन नगर्नेहरूलाई खबरदारी गर्छु लेखेर। हजारौँ कृतिहरू जन्मे होलान् विसङ्गतिका विरुद्ध, फटाइ गर्न रुचाउने दुष्टहरूको विरोधमा। म लड्छु जीवन भएसम्म, असत्य मन पर्दैन, म लडिरहन्छु। काला करतुत गर्न रुचाउनेहरूसँग टाढा बस्छु, घृणाले हेर्छु र तिरस्कार गर्छु। मेरो जीवनमा मैले अनेकौँ समस्याहरू भोगेँ। सङ्घर्ष नै मेरो जीवन भयो। स्कुल बनाएँ, क्याम्पस खोल्न साथ दिएँ, पुस्तकालय खोलेँ, पुस्तक छपाएँ, चेतना बाँड्न पत्रिका निकालेँ, साहित्यमा जनमतलाई फिजाएँ, सत्य फिजाउन पाउँदा गौरव गरेँ, असत्यसँग लडेँ, उनीहरूसँग टाढा रहेँ। कहिले पनि मनलाई कालो बनाउन खोजिनँ, षड्यन्त्र त कहिले मन परेन। त्यसरी म सधैँ आफ्नो आस्थामा रमिरहेँ। सही सत्य बोल्नु र गर्नु नै मेरो अडान भयो। असत्य नगर्नु, अरूलाई घात नगर्नु नै अडान भयो। सत्य नै मेरो अडान भयो। सत्कर्म गर्ने खोज्ने मेरो अडान भयो। कहिलेकाहीँ आश्चर्य लाग्छ अनगिन्ती दुःख कष्टहरू देख्दा, भोग्न खोज्दाका दुःखहरू मनमा राखेर मनका दुःखहरू जीवन सङ्गिनीसँग गम्भीर भएर पोख्छु र नित्य सङ्घर्षमा डट्छु, समस्याहरूसँग लडिरहन्छु। यही त हो मेरो अडान, सत्यका लागिको मेरो यो अडान सधैँ मन परिरह्यो। म अडानमा उभिरहन चाहन्छु। मलाई नबुझेर कोही कोही नाक खुम्च्याउँछन् मित्रहरू, मेरो अडानलाई सायद ननसेन्स भन्न रुचाउँछन्। मेरा प्रिय अडान मेरो जीवन सङ्गिनी जस्तै प्रिय हुँदै आएको छ। त्यसरी म सुमसुम्याउँछु मेरो अडानलाई, माया गरिरहन्छु मेरो अडानलाई। अडानबाट बिच्किँदा भने डर छ, अहिलेसम्म भट्काइनँ। मलाई मनपर्छ मेरो अडान, कस्तो मन परेको मेरो अडान। म सधैँ मेरो अडानसँग नै बाँच्न चाहन्छु। धन्यवाद।
ठाउँ ठाउँमा मात्रै धुलो भयो है, धेरै ठाउँमा त धुलो भएन। तर पनि म कविता चाहिँ धुले सडकको कविता यहाँ सुनाउन चाहन्छु। धुले सडक। सबभन्दा पहिले तपाईँ आउनुहोस् यो धुले सडकमा। सबभन्दा पहिले तपाईँ आउनुहोस् यो धुले सडकमा। हेर्नुहोस्, यहीँबाट प्रष्ट देखिन्छन् सबै सबै गोरुले जोतिरहेका मानिसहरू, हँसियाले काटिरहेका घाँसी जीवनहरू, गाई बाख्राले पढिरहेका केटाकेटीहरू, भारीको जिउमा टाँसिएका भरियाहरू। तपाईँसँग इमानको झन्डा छैन भने लैजानुहोस् हाम्रै जिउको थोत्रो कमिज र प्रथम विश्वले समेत देख्ने गरी हल्लाउनुहोस् बेसरी। तपाईँका लागि यहाँ उपलब्ध छैन मखमली रातो कार्पेट। सुकिलो जिउमा लाग्न सक्छ धुलो मैलो, खुट्टामा उठ्न सक्छ ठेला, तिर्खाले सुक्न सक्छ घाँटी, तर तपाईँले भेट्न सक्नुहुन्छ यहाँ तपाईँले छोडी गएका घायल योद्धाका अलपत्र जीवन युद्धहरू, जीवनको पाङ्ग्रा पङ्चर भएका रिक्सा चालक र भरियाहरू, सडक पेटीमा मकैसँगै आफ्नो उमेर पोलिरहेकी बुढी आमा, जो अरूले 10 चोटि चुसेर फ्याँकेको उखुमा अझै पनि खोजिरहेछन् आफ्नो जीवन रस। सबभन्दा पहिले तपाईँ आउनुहोस् यो धुले सडकमा। तर यहाँ चिल्ला सडकको गल्लीभित्र छिरेर त्यतै नहराउनुहोस् अँध्यारोमा, जहाँ कुनै रोबदार रिसोर्टले ब्रान्डेड रक्सी झैँ घोलेर पिदिन्छ तपाईँ स्वयंलाई। नलाग्नुहोस् त्यो हुच्चिल जस्तो समयको पछि जसले नङ्ग्रामा च्यापेर लैजान्छ तपाईँलाई विदेश यात्रामा र टाँसिदिन्छ विदेशी नायिकासँगै वालपेपरमा। आउनुहोस् यता, आउनुहोस् यता, आफै पुरिएर हेर्नुहोस् पहिरोमा कसरी जाँदो रहेछ मानिसको सास, आफै खसेर हेर्नुहोस् भिरबाट कसरी टुक्रिँदा रहेछन् मानिसका कोमल अङ्गहरू, भोकै रहेर हेर्नुहोस् महिनौँ दिनसम्म कस्तो हुँदो रहेछ जीवन युद्ध। सबभन्दा पहिले तपाईँ आउनुहोस् यो धुले सडकमा। धन्यवाद।
यहाँ नयाँ हुन पनि सक्छ। यो कविताको शीर्षक सपना। यो कविता मैले जिटिजेडको प्रोजेक्टमा बुटवलमा बस्दाखेरि लेखेको थिएँ, त्यही मध्येकै एउटा हो यो सपना। यतिका वर्षसम्म त केवल सपना मात्रै बाँचिएछ। जीवनमा त सधैँ अभावै अभावले मात्र कोतरिरहे, अपुगै अपुगले मात्र दुखाइरहे, गुनासै गुनासाले मात्र पछ्याइरहे। पसिनै नाथे त कति झरे झरे जीवनमा, तर ती कहिल्यै लुगा बन्न सकेनन् आङ ढाक्ने, ती अन्न बन्न सकेनन् भोक मार्ने, ती किताब र अक्षर बन्न सकेनन् ज्ञान उमार्ने। तैपनि आइरहे सपनाहरू बारम्बार र मायाले सुमसुमाइरहे। सपनाहरूले गरिब भनेर हेपेनन् कहिल्यै, सपनाहरूले निर्दो ठानेर ठगेनन् कहिल्यै। तिनै सपनाहरूका प्रेरणाले हिँडिरहेको छु वर्षौँ वर्षदेखि यिनै धुलौटे बाटाहरूमा। जति नै माया गरे पनि आफ्नो बन्न नसकेका माटाहरूमा। बाँचे भनेर देखाउनलाई त केही पनि रहेनछ जीवनमा। कठै यतिका वर्षसम्म त केवल सपना मात्रै बाँचिएछ। धन्यवाद।
धन्यवाद भाइ। अब मैले लिएको नाम आदरणीय पुरुषोत्तम बज्रै।
कविताको नाम जीवनलाल प्रजापतिको प्याला। म माटोमै झुल्किएर माटोमै अस्ताउने एक झिलको अँगार हुँ, माटोको आकार हुँ, माटोको आवाज हुँ। म जहाँबाट माटो ल्याउँथेँ र मुछ्थेँ पसिना, जुन भूमिमा कोर्थेँ माटोको रेखा, त्यो भूमिको पति अर्कै थियो। जुन घरमा बस्थेँ र तताउँथेँ चिसो छिणीको चिसो अगेनो, त्यो घरको पति पनि अर्कै थियो। हो, अहिलेसम्म सम्पत्तिको पति हुन नसकेको पति शब्दले सङ्क्रमित जीवनलाल प्रजापति मै हुँ। हिमवत खण्डमुनि आधुनिकताले जेलिएको प्राचीन भादगाउँ सहरको एउटा डबली नजिक हल्लिएर एउटा थोत्रो रोबोट चाहिँ म जीवनलाल प्रजापति मुछिरहेको छु आफ्नै शरीरको मांसपेशी जस्तो थिलथिलिएको माटो। कसले बनायो मलाई पति? कसले बनायो मलाई पति? ए नवदुर्गा, ए सिद्धिलक्ष्मी, ए सहरका सम्पूर्ण देवी देवताहरू, म त केवल एक कुमाले हुँ, माटो मुछ्ने कुमाले। अहिले मलाई समयले आदेशको कोर्रा जारी गर्छ र भन्छ, ए कुमाले, रक्सीको प्याला बना। अब म बनाउँदिनँ प्याला जसमा पहिले पहिले मानिस रक्सीको नसा पिउँथ्यो। अहिले त्यही माटोको प्यालामा मानिस मानिसकै रगतको नसा पिउन चाहन्छ। माटो ओढेर माटोमै सुत्ने म एक निर्दोष कुमालेको निष्कलङ्क छोरो मानिसले मानिसको रगत पिएको कसरी हेर्न सक्छु? बरु खारेज गरेर साराका सारा प्यालाहरू यसपालि म बनाउन चाहन्छु एउटा यस्तो पाला जसमा मानिसहरूले आफ्नै हृदयको एउटा बत्ती बाल्न सकुन्, जसमा मानिसहरूले आफ्नै हृदयको एउटा बत्ती बाल्न सकुन्। धन्यवाद, नमस्कार।
धन्यवाद।
पोछा लगाऊ वा भाँडा माझेर कमाऊ, मेसिनमा जाला हात गोडा भनी आफूलाई जोगाऊ। आफ्नो अमूल्य मत दिएर बाठ नेतालाई पगरी गुथाऊ, विदेशमा पसिना बगाएर स्वदेशमा रेमिट्यान्स पठाऊ। जेसुकै गर कसैले बुझिदिँदैन भुइँ मान्छे तिनको पीडा, कसैले बुझिदिँदैनन् भुइँ मान्छे र तिनको पीडा। पर्दा पछाडिको नायक, पर्दा पछाडिको नायक तिनै भुइँ मान्छेको साथ बिना हाकिमहरू चिरिच्याट्ट पर्न सक्दैनन्, नेताले छाती पिट्न पाउँदैनन्, उद्योगपति नाफा कमाउन सक्दैनन्, तमाम मान्छेका हातमुख जोडिन मुस्किल पर्छ पर्दा पछाडिका ती नायक बिना। आलिसान महल बन्ने छैनन्, आलिसान महल बन्ने छैनन्, ती महलमा 84 व्यञ्जन छिर्ने छैनन्, मालिकहरूले सस्ता कामदार पाउने छैनन्, जमिनदारको खेत जोतिने छैन, होटलमा भोज पाक्ने छैन, भाँडा माझिने छैनन्। ती मजदुर बिना कसरी चल्ला यो दुनियाँ, ती मजदुर बिना कसरी चल्ला यो दुनियाँ। मानिसको दर्जा पाएकी छैनन्, मानिसको दर्जा पाएकी छैनन् बिचरी चेलीले बिना तलब कामदार पाएका छन् परिवारजनले, जसले यस धरतीमा थिर थिर गरी हिँड्न सिकाइन्, बाबा मामा ताते तुते बोल्नलाई सिकाइन्। कसले बुझिदिन्छ ती आमाको पीडा, कसले कहिले तिर्लान् त्यसको मूल्य, कसले कहिले तिर्लान् तिनको मूल्य। कखरा सिकाउँदै उच्च शिक्षा दिई योग्य बनाउन सिकाउने, कखरा सिकाउँदै उच्च शिक्षा दिई योग्य बनाउन सिकाउने, नैतिकताको पाठ सिकाई कर्तव्यनिष्ठ बनाउने, फलो हुने नीति निर्माण गरी देश बनाउन प्रार्थना गर्ने, आफू जलेर उज्यालो छिर्न सिकाउने कठै ती शिक्षक बिलखबन्द देखिन्छन् देश कता पो लाँदैछन् भनेर। कठै ती शिक्षक बिलखबन्द देखिन्छन् देश कता पो लाँदैछन् भनेर। भुइँ मान्छेहरूले छैन कुनै दिन रुनु नपरेको, राखी पुरपोरमा हात पाउँदैनन् तिनले कहिल्यै आफ्नो सुख दुःखमा साथ। ठुला ठालु पल्टिरहनेछन् टेकेर भुइँ मान्छेको माथ, ठुला ठालु पल्टिरहेछन् टेकेर भुइँ मान्छेको माथ। कहिलेसम्म चलिरहला अन्नदातामाथि युगीन यातना, कहिलेसम्म चलिरहला अन्नदातामाथि युगीन यातना, कहिले रमाउन पाउला हामी कामकाजीको इज्जत र सम्मानको उत्सवमा खुसी कहिले आउला भुइँ मान्छेको आँगनमा, कसले देला हिसाब पसिनाको मूल्य गनेर, कहिले पाइएला गर्वका साथ भुइँ मान्छेहरू नै हुन् हाम्रा देवता भनेर, भुइँ मान्छे नै हुन् हाम्रा देवता हुन् भनेर। धन्यवाद।
धन्यवाद म्याम।
नमस्कार सबैजनालाई। अलि अगाडिको एउटा घटना म मेरो कविता मार्फत सम्झाउँछु। पारसले चलाएको गाडीले प्रवीण गुरुङ सङ्गीतकारलाई ड्याङ्गा हान्यो, पछि त्यो केस चल्यो। पछि त्यहाँ चाहिँ जेलमा पर्ने चाहिँ एउटा ओखलढुङ्गाको सैनिक खड्गबहादुर भुजेल त्यो दोष लिएर गएको थियो। त्यो तपाईँहरूलाई यो चर्चितै घटना थियो। त्यही ओखलढुङ्गेली सैनिक खड्गबहादुर भुजेल माथिको एउटा कविता खड्गबहादुर भुजेल शीर्षकमा। खड्गबहादुर भुजेल, यो नियमित प्रक्रिया हो, यो नियमित प्रक्रिया हो। जब जब खुकुरीको लात छोप्न असक्षम हुन्छन् दापहरू, खड्गबहादुर भुजेलहरू आफ्नो कपडाको टुक्राले बेर्छन् र भान्साघरको पालीमा घुसार्छन् खुकुरी। खड्गबहादुर भुजेलहरू फलाम उत्पादन गर्छन्, फलाम फलामलाई खुकुरी खुकुरी बनाउँछन्। जब खुकुरी तयार हुन्छ, खुकुरीसँग तर्सिएर खड्गबहादुर भुजेलहरू हत्तपत्त आत्मसमर्पण गर्छन्। खड्गबहादुर भुजेलहरू आफ्नो हाडलाई रेती बनाउँछन्। खड्गबहादुर भुजेलहरू आफ्नो हाडलाई रेती बनाउँछन् र सोझ्याउन थाल्छन् खुकुरीका धारहरू। जति जति चम्किँदै जान्छ खुकुरी, उति उति खिँदै जान्छन् खड्गबहादुर भुजेलका हाडहरू। खड्गबहादुर भुजेलका हाडहरूमा खुकुरीका खियाहरू सर्छन् अनि रजाइँ गर्छन्। खड्गबहादुर भुजेलहरू अचानो बन्छन्। जब जब भान्साघरमा मासु भित्रन्छ, आफ्नो ढाड प्रयोग गर्न अनुमति दिन्छन् उनीहरू। मासु काट्ने न्युमा यदा कदा खड्गबहादुर भुजेलहरू स्वयं काटिन्छन्। खड्गबहादुर भुजेलहरू आफ्नो जात बिर्सन्छन्। खड्गबहादुर भुजेलहरू आफ्नो जात बिर्सन्छन्, आफ्नो धर्म बिर्सन्छन्, आफ्नो स्वाभिमान बिर्सन्छन्। काम सकिएपछि अर्को कार्य नहुन्जेलसम्मका लागि खड्गबहादुर भुजेलहरूलाई भान्साघरको कुनामा थन्क्याइन्छ। भान्साघरभित्र थन्कँदा खड्गबहादुर भुजेलहरू मेरो पियारो ओखलढुङ्गा समेत बिर्सन्छन्। यो नियमित प्रक्रिया हो, यो नियमित प्रक्रिया हो। खुकुरीसँग आतङ्कित खड्गबहादुर भुजेलहरू खुकुरी चलाउन खड्गबहादुर भुजेलहरूकै हात चाहिने कुरा समेत बिर्सन्छन्। धन्यवाद।
धन्यवाद। मैले अघि लिएको नाम।
युवतीको घोषणा। खाडी जस्तो जिन्दगीको अघोर अन्धकारबाट उठेर उज्यालो बिहानीलाई चिहाउँदै एउटी बदिनीले घोषणा गरी, अब म मिल्काउँछु सभ्यताको यो असभ्य परिधान र देखाउँछु पाताल जस्तो दुःख संसारलाई। छाती मान यो छाती हो काठमाडौँको नाभिमा फैलिएको टुँडी खेल, जहाँ मानिसहरू खेल्छन् अनेक खेल। यी सुन्तले ओठका केस्रामा दाँतका सहस्र डोबहरू हेर, आकाशमा सहस्र तारा चाहिँ मेरो स्तनका अनगिन्ती घाउहरू हेर। मानव क्रूर नदीको भेलले चुटेर गएको बगर हो यो पिठ्यौँ यी पाखुरा र तिग्राका अनगिन्ती नीलडामहरू हेर। भन्न सक्छु म प्रेमले भरिएको मेरो आत्मामाथि कसले गरे प्रहार, जसले गरे बलात्कार ती सम्मानित साहेब भइरहे, जसले गरे बलात्कार ती सम्मानित साहेब रहिरहे। मेरो कोखमा जन्मेका तिनकै सन्तति अछुत र आत्महीन वादी भइरहे। मेरो आँसु, भोक र आत्महीनताको रुजु नभएको यो हिसाब किताबलाई हेर। म पनि गर्न सक्छु प्रतिकार, आँसुले पनि लगाउन सक्छ आगो। बाँसको तामा जस्ती मेरी छोरीको शिरमाथि रिसाउन दिन्न अब कुनै अभिशापको भारी। सुन्न चाहन्न उसको गलाबाट शोक धुन जस्तो चित्कार, प्रकृतिको विलक्षण रूप जस्तो उसको शरीरको मालिक ऊ आफै हो। तोड्न दिन्न कसैलाई उसको शरीरको गोप्य खजानाको सन्दुक जो केवल उसकै मर्जीमा खुल्छ। सुन सुन घाम जत्तिकै पारदर्शी झुट बोल्ने सम्मानित भद्र भलाद्मीहरू, सुन यो बतासे दुनियाँलाई नरकको डर देखाएर महान भएका पुजारी, मौलवी, पादरीहरू, सुन सर्प घुम्ती जस्ता घुमाउरो भाषा लेख्ने फुलबुट्टे झुटा कविहरू, महान नेता, कार्यकर्ता, नायिका, सम्पादक, वकिल, न्यायाधीश, प्रधानमन्त्री, मन्त्री, प्रशासक, नाफाखोर र सम्मानित तस्करहरू, सुन सुन संसारका सारा मानिसहरू सुन। खाडी जस्तो जिन्दगीको अघोर अन्धकारबाट उठेर उज्यालो बिहानीलाई चिहाउँदै एउटी बदिनीले घोषणा गरी, अब म असुल्छु पहिरो लाएको लेख झैँ बर्बाद जिन्दगीको मूल्य र नाङ्गिन्छु यो सार्वजनिक सभामा जहाँ घामका करोडौँ धरका किरण जस्तै देखिनेछन् मेरा दुःखहरू र जहाँ मेरो शरीरसँगै नाङ्गिनेछ यो व्यवस्था। धन्यवाद।
धन्यवाद।
छ। छोराको उज्जवल भविष्य सोच्दै ऊ मनमा अनेक कल्पनामा डुब्दैछ। छोराको पढाइ पनि अब्बल छ, हर कुरामा सब्बल छ ऊ। भोलिको मिठो सपना बुनेर श्रममा जीवन पोखिरहेछ हर्के। छोराले मास्टर डिग्री पुरा गर्यो, छोराले मास्टर डिग्री पुरा गर्यो। जागिरका हरेक विज्ञापनमा दरखास्त दिन्छ ऊ। लिखितमा एक नम्बरमा छनौट हुन्छ, अन्तर्वार्तामा पनि निर्धक्कसँग जवाब दिन्छ। तर उसको नाम अट्दैन, न भनसुन गर्ने कोही छ, न नगद उपहार टक्र्याउन सक्छ ऊ। 12औं पटकको नतिजा पनि उही देखेर हर्के खुइय सुस्केर हाल्दै पिँढीमा थचक्क बस्यो र सुस्तायो। उसको सपना अधुरै रह्यो र अचानक हृदयघात भई ऊ सधैँका लागि अस्तायो। धन्यवाद।
धन्यवाद विषयजी। उपस्थित आदरणीय सम्पूर्णमा हार्दिक नमन। मेरो कविताको शीर्षक छ बचाउनु स्वाभिमान। उर्लिएर आउँछ सागरको लहर जसरी हृदयभित्र एउटा तरङ्ग। उर्लिएर आउँछ सागरको लहर जसरी हृदयभित्र एउटा तरङ्ग। जब देख्छु ढुङ्गा माटो बालुवा र सिमेन्टसँग जुधिरहेका अनुहारहरू, अनेकौँ ध्वनिहरू मनभित्र एकै पटक बज्न थाल्छन् अनि भन्छन् मेट्नु भित्तामा कोरिएका सन्दर्भहीन अक्षरहरू, फोड्नु तह नमिलेका विभेदका पर्खाल। दुःख मात्र भोगेका यो धरतीका ए सहनशील मान्छेहरू हो, नबनाउनु विभेदलाई आफ्नो कमजोरी, गाउनु ढुङ्गा माटोको सत्यता जस्तै सुन्दर भविष्यका गीतहरू, चुम्नु दृढ सङ्कल्प बोकेर शिखर। बुझ्नु यसरी कि दुःख जीवनको विश्वविद्यालय, दुःख यात्राको मार्ग निर्देशक, दुःख साहसको बुलन्द आवाज, दुःखले सिकाउँछ स्वाभिमान बाँच्न र सिकाउँछ मान्छे मान्छे बीच हुने समानता। सुन्दर सपना साँचेर सधैँ फैलनु यो धारामा, कसैको आदेशमा पाइलाहरू नफर्काउनु पछाडि, खेत खलिहानलाई खोस्रिएर खियाएको नग्रा कसैको बिन्तीमा नरोक्नु। सिमेन्ट बालुवाले जोडेर उठाएको पर्खाल झैँ बलियो पारेर आफूलाई हिँडाउनु सधैँ अदम्य साहसका साथ विजयको बाटोमा र फैलनु गगन जस्तै विराट भएर।
दुःखले थिचिए पनि स्वाभिमान बचाएर हिँड्नु, नहुनु उद्देश्यविहीन, बिउझनु अब ए दुःखमा बाँचेकाहरू हो, तिमीले बगाएका पसिनाले भिजेर झुलेका छन् खेतका अन्नहरू, उभिएका छन् सहरका महलहरू। त्यसैले पहिलो सम्मान र कदरको हकदार बनेर उन्मुक्त उड्नु चराहरूका पखेटा उनेर ओर्लिएर सुस्ताउनु यो धरतीमा, अनि हेर्नु तिम्रो गीत गाउन हतासिँदै आउनेछन् फेरि उनीहरू जसले तिमीलाई अभाव र दुःखमा हेपिएका थिए। तिम्रो गीत गाउन हतासिँदै आउनेछन् फेरि उनीहरू जसले तिमीलाई अभाव र दुःखमा हेपेका थिए। धन्यवाद।
आदरणीय केशव गेवाली सरलाई तयारीका लागि अनुरोध गर्छु।
थिच्नु पर्दैन है। धन्यवाद। हाम्रो विश्व भाइले मलाई अस्ति फोन गर्नुभएको थियो। म त्यो बेला विराटनगरमा थिएँ र त्यो कृष्णभूषण बल प्रतिष्ठानले सम्मान गरेको थियो, त्यो लिनु गएको थिएँ। त्यहाँ फोन गर्नुभयो र म आउँछु भनेको थिएँ, आएँ एक दिनमा। भर्खरै मोहन दुवालजीले मेरो उल्लेख गर्नुभयो, मलाई साह्रै खुसी लाग्यो। यो अब बनेपा भनेपछि मलाई उहाँको पनि सम्झना हुन्छ, धेरै अगाडि हामी साथी थियौँ। तर एउटा कुरा मलाई के लाग्यो भने मेरो 47 सालमा सर्पहरू गीत सुन्दैनन्, त्यसबाट उहाँले चाहिँ योग प्रसाद भन्नु, उहाँले गणेशमानजीले गर्नुभएको त्यो विमोचन चाहिँ गणेशमान सिंहले त्यो चाहिँ उहाँले गर्नुभयो। त्यो पछि पनि भयो थियो होला, त्यो योग प्रसादजी पनि हुनसक्छ त्यो बेला। अब आज म सुनाउने कविता मलाई यो के भनेदेखि म केटीकेटीमा जुन म जन्मेँ भोजपुरमा, पूर्व 4 नम्बर भोजपुर भनिन्थ्यो, त्यो बेलामा पनि मैले पढ्दा पनि योगमायाको नाम सुनेको थिएँ र मेरो बाबुबाजेहरूले कुरा गर्थे यस्तो यस्तो 68 जनाले हाम फाले, सँगै हाम फाले योगमाया सँगसँगै। र मैले पछि थाहा पाएँ त उनीसँगै हाम फाल्ने उनका आमाहरूसँगै सँगसँगै समातेर उनका छोराछोरीले पनि हाम फालेको रहेछ, केटीकेटीले पनि। त्यो मलाई अलिक नराम्रो लाग्यो त्यो सुनेर। र मैले त्यसमा के एउटा कविता लेखेको छु, योगमाया र 68 जलकुम्भीहरू। पहाडबाट ठुलो आवाजका साथ हाम फाल्दै दौडिरहेको अरुणमा निशब्द भए 68 आवाज योगमाया सँगसँगै। पहाडबाट ठुलो आवाजका साथ हाम फाल्दै दौडिरहेको अरुणमा निशब्द भए 68 आवाज योगमाया सँगसँगै। उनीसँगै हाम फाल्ने अरू थुप्रै 12-14 वर्षका सुकुमार बालबालिकाहरूको किन कतै चर्चा हुँदैन? उनीसँगै हाम फाल्ने अरू थुप्रै 12-14 वर्षका सुकुमार बालबालिकाहरूको किन कतै चर्चा हुँदैन? आमाको सारीको सबको समात्दै अरुणको उर्लदो भेलमा आमासँगै बिलाएका ती कलिला किशोर किशोरीहरू मेरो सपनामा आउँछन् र बाँकी जिन्दगी माग्छन्, बाँकी आयु माग्छन्, सपनाहरूको पुलिन्दा खोज्छन्। ती कलिला किशोर किशोरीहरू मेरो सपनामा आउँछन्, बाँकी जिन्दगी माग्छन्, बाँकी रहेको आयु माग्छन्, सपनाहरूको पुलिन्दा खोज्छन्। मजुवा बेसी नेपाली डाँडामा फुल्ने गुराँसका फुल जस्ता ती नानीहरू रितमभरा जवानी माग्छन्। जीवनको दुःख र दुःखभित्र मौलाइरहेको सन्तुष्टि र सुख पनि माग्छन्। ईश्वर, तिमी कति परिपीडक भएको त्यो बेला अरुणको भेलमा हुत्तिँदै यौवनको उचाइ र उत्तरार्धको दर्शन माग्छन्। जवाब छ तिमीसँग योगमाया, छ तिमीसँग मेरो प्रश्नको जवाब। धन्यवाद।
तयारीका लागि लक्ष्मी थापाज्यूलाई अनुरोध गरेँ।
धन्यवाद। म केशव गेवाली आगत। मेरो कविताको शीर्षक छ हजारको नोट। एकको नोट एकैपल्ट बजारमा दुई बन्न खोजेपछि दुईको नोट पाँच बन्न खोज्यो। एकको नोट एकैपल्ट बजारमा दुई बन्न खोजेपछि दुईको नोट पाँच बन्न खोज्यो, पाँचको नोट 10 बन्न खोज्यो, 10को नोट 20 बन्न खोज्यो। थाहा छैन कुन दिन थाम्न नसकेपछि गरुङ्गो ऋण 20को नोट पनि 50 बन्ने तनावमा 10को नोट जस्तै खल्तीमा आफैभित्र चाउरिन्छ। एउटा 25को नोट थियो, एउटा 25को नोट थियो, ढोका छँदा छँदै झ्यालको बाटो छिट्टै ठुलो नोट बन्न खोजेपछि आफ्नै भाउ च्यातिएर अहिले ऐनामा देखिएको अनुहार आफ्नै भाउ हो भन्न पनि सक्दैन। 50को नोटले 100 र 100को नोटले 500 बन्छु भनेपछि, 50को नोटले 100 र 100को नोटले 500 बन्छु भनेपछि 500को नोटले 1000 बन्छु भन्ने होला। 1000को नोटले पनि बजारमा ठुलो नोट म मात्र हुँ भन्ने होला। बजारमा धेरै डबलहरू पनि थिए, बजारमा धेरै डबलहरू पनि थिए। नोटहरू च्यात्तिन्छन्, हामी च्यात्तिँदैनौँ, पानीमा भिज्दैनौँ भन्ने उन्मादमा कुम ठोकिएर कुच्चिएपछि अहिले म्युजियमभित्र कैद छन्। स्कुल छँदाछँदै जेल बनाउनु जरुरी थिएन, स्कुल छँदाछँदै जेल बनाउनु जरुरी थिएन, तर असल बन्न छोडेर नोटहरूले ठुलो मात्र बन्न खोजेपछि अदालतले जेल बनायो र भन्यो, ठुला नोटहरूले पनि यति याद राख्नु, विश्वमा धेरैपल्ट 1000को नोट पनि खारेज गरिएको छ। धन्यवाद।
धन्यवाद सर। मैले अघि लिएको नाम लक्ष्मी थापाज्यूलाई मैले अनुरोध गरेँ र तयारीका लागि रमेश सागर दाजुलाई मैले अनुरोध गरेँ।
धन्यवाद विश्व सर। यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनहरूमा मेरो साहित्यिक अभिवादन छ। मेरो कविताको शीर्षक छ मजदुरहरूको आर्तनाद। पाखुरीमा बलको रस पसेपछि म पुँजीवादी बजारमा तागत बेच्न निस्केको थिएँ, जसरी निस्केका थिए मेरा पुर्खाहरू। कामको हाट बजारमा गाउँदै अनुनय विनयका स्तुति आफूलाई बेच्न राखेको थिएँ। पत्याए केही मालिकहरूले र लगाए मोलतोल मेरो परिश्रमको। घरको घर जोटार्न सकेकोमा मैले मनमा खुसीको सानो बगैँचा रोपे। त्यसपछि निरन्तर निरन्तर आफूलाई एकपछि अर्को मालिकका हातमा बेचिरहे बेचिरहे। खुसीलाई उकेरा लगाउन, खुसीलाई उकेरा लगाउन कामको मेलामा पसिनाको थोपा थोपासँगै बेचिरहे। बल, उमेर, समय, भावना, रहर, खै मैले के के बेचे बेचे त्यति बेलासम्म, जसरी बेच्दै आएका थिए मेरा पुर्खाहरूले। जुन तन्त्र आए पनि सुधार नभएको हाम्रो जीवनको अर्थतन्त्र, जुन तन्त्र आए पनि सुधार नभएको हाम्रो जीवनको अर्थतन्त्र, आखिर पुँजीपति बजारमा आफूलाई बेच्नु त रहेछ जीवन। बेच्दा बेच्दै आफूलाई यतिसम्म बेचेछु कि हिजो आज जीर्ण भइसकेको छु। अब किन्न त्यस्तो कोही मालिक नै छैन जसले मेरो भोग किन्न सकोस्, जसले मेरो भोग किन्न सकोस्। हजुर, धन्यवाद।
धन्यवाद।
शीर्षकको कविता आज लिएर आएको छु। भुइँ मान्छे। जग चिन्दै छानोसम्म पुग्छ, मजेरीमा साँध लागे पनि छानो छाउने ऊ, अव्यक्त प्यास बोकी बोकी पँधेरामा पानी लाउने ऊ, छैनन् आकाश छुने सपनाहरू, सहेर हिँडेको छ पाइला पाइलामा पीडाका पन्तुराहरू, छैनन् रहरका पखेटा, छैन हावामा उड्ने कल्पना, फैल्याउनु छैन समुद्र पारको भव्यता, हातका ठेलामा चिनिने ऊ, माटोमा बिउ उम्रिन्छ, जीवन फुलाउने कला ऊ भुइँ मान्छे। कुर्कुच्चा फुटेका पाइतालाले माटोको न्यानो स्पर्श गर्दै ऊ बाँचेको छ उज्याला सपना सँगसँगै। ऊ बोल्छ दुःखले उधारो लगाओस् नलगाओस्, ऊ हाँस्छ सुखले आसामी तिरोस् नतिरोस्, ऊ सुसेल्छ थकित बाटाहरूलाई सुनाउने जीवन्त गीत ऊ भुइँ मान्छे। नाम कतै नअटाउने, पात्र कहिल्यै नबन्ने ऊ आधार त्यही भुइँको हो, नायक होइन ऊ, तर सङ्घर्षले एउटा हकदार उभ्याउँछ, मौन छ भुइँ झैँ भुइँकै मान्छे ऊ भुइँ मान्छे। धन्यवाद।
धन्यवाद दाजु।
रचनाको शीर्षक छ बोली। टाउकेहरूका अब पोल नखोली, टाउकेहरूका अब पोल नखोली, के लेख्नु कविता विद्रोह नबोली। भुइँ मान्छेहरू झन्झन गिरेका, भुइँ मान्छेहरू झन्झन गिरेका, बस्तीहरू अझै विकृति भिरेका। समानता कहाँ छ, समानता कहाँ छ, समता हरायो, भुइँ मान्छे होचा कसले गरायो, टाउकेहरूका अब पोल नखोली के लेख्नु कविता विद्रोह नबोली। तन्नेरी विहीन हुने भो त देश, तन्नेरी विहीन हुने भो त देश, कुन वकिल हेर्लान् अब यस्तो के छ, टाउकेहरूका अब पोल नखोली के लेख्नु कविता विद्रोह नबोली। भुइँ मान्छे आऊ अब उठ्नुपर्छ, भुइँ मान्छे आऊ अब उठ्नुपर्छ, टाउकेहरू त परे कुट्नुपर्छ, टाउकेहरूका अब पोल नखोली के लेख्नु कविता विद्रोह नबोली। धन्यवाद।
मन पनि छ र मेरो कविताको शीर्षक छ यो धरतीको प्रिय मान्छे। मैले पनि मजाले पत्याएँ, मैले पनि मजाले पत्याएँ यो धरती, यो भूगोल गुरुत्वाकर्षणले भरिएको एउटा विशाल चुम्बक हो। आफ्नो पसिना चुहाएर यो धरतीको प्यास बुझाउने श्रमजीवीहरू, गोडमेल गर्दै धरतीलाई हरियाली श्रृङ्गार चढाउने किसानहरू, औजारको धुनमा नाच्दै धरतीको अनुहारमा मुस्कान कोर्ने मजदुरहरू वा धरतीको धुलोसँग खेल्दै आफ्नो सपना माटोमा रोप्ने ती सबैलाई यो धरतीले प्रिय मानेर सहोदर मानेर, प्रिय मानेर सहोदर मानेर आफूतिर तानेको छ, बिल्कुल चुम्बकले फलाम ताने झैँ। तर विस्मात लाग्छ जब अखबारका पानाभरि, किताबका गाथाभरि जमिन छोडेर भागेकाहरू, आकाशतिर पाखा लागेकाहरू, आकाशतिर बतासिएकाहरू नायक बनेर छाउँछन् र मलाई प्रश्न गर्न मन लाग्छ, यो धरतीको सच्चा नायक को हो? जमिन टेक्ने कि जमिन छोड्ने, जमिन सम्हाल्ने कि जमिन भुल्ने, जमिन सम्हाल्ने कि जमिन भुल्ने? धन्यवाद।
धन्यवाद दाजु। सन्तोष पौड्यालजीलाई मैले अनुरोध गरेँ र शारदा घिमिरे भैल कविहरूलाई मैले तयारीका लागि अनुरोध गरेँ।
हजुर धन्यवाद। मेरो कविताको शीर्षक छ विद्रोहको स्वर। आँखाले सियो उध्न नसक्ने उमेरसम्म मैले नै खिपेको हो लुगा र बचेकै हो तिम्रो शरीरको इज्जत। आँखाले सियो उध्न नसक्ने उमेरसम्म मैले नै खिपेको हो लुगा र बचेकै हो तिम्रो शरीरको इज्जत। मैले नै सिएको हुँ हावामा फरफराइरहने यो देशको झन्डा, हेर कसरी बोकिरहेको छ देशको सान। कामीले पिटेर इस्पात धारिलो बनेको हो कुटो कोदालो र फाली, र फलेकै हो मुरीका मुरी फसल, बिर्सेर औजार बिर्सेर अनाज कसरी पिट्न सक्छौ फलाम झैँ मान्छे। सार्कीले बनाएकै जुत्ता सिउरेर खुट्टामा जीवनको अहोरात्र यात्रा हिँडेकै हो, जुलुसमा उर्लेकै हो, विद्रोह गरेकै हो। सायद पैतालाले यति बेला बिर्सिसकेको छ जुत्ताको साथ, जसरी मान्छेले बिर्सेको छ मान्छेकै अस्तित्व। अब मलाई भने यति मात्र जान्न मन छ, जातपातको नाउँमा बलि चढिरहँदा मान्छे देश कसरी दर्शक मात्र हुन सक्छ? धन्यवाद।
धन्यवाद।
शीर्षक रहेको छ लेख्न त मन थिएन व्यथा। लेख्न त मन थिएन व्यथा, लघु कविता लेख्नु भनेर भएकोले छोटो बिहानै नै कोरेको छु। कविता भयो कि भएन यहाँहरूलाई छोडिदिएँ जिम्मा। अचेल डरलाग्दो सपनाहरूले झस्काउँदा देश दुखे जस्तै गरी दुखेकी छु म। अचेल डरलाग्दो सपनाहरूले झस्काउँदा देश दुखे जस्तै गरी दुखेकी छु म। शान्तिको कामना गर्दा गर्दै नथाकेका ती शान्त चेहराभित्र लुकेकी छु म। सेताम्मे फुलेका हाम्री बुढी आमाहरू सुनाउँछिन् भोगेका पँधेराका कथा, बुन्दा बुन्दै उध्रिएका सपनाका कथा, चुरा फुटेसँगै जीवनका सुन्दर रङ खोसिएका कुरा, अन्तर्वेदनाका भक्कानिएका गुम्सिएका कुरा। म मौन छु, शब्दहरू बोल्न आतुर छन्। यहाँ तुसारापातमा पनि फुलिदिन्छन्, खडेरीमा पनि हाँसिदिन्छन् बेगन बेलिएका फुलहरू, बेगन बेलिएका फुलहरू। धन्यवाद।
धन्यवाद। टेकेन्द्र चेम्जोङजीलाई अनुरोध गरेँ। प्रमोद
पात्रलाई कविताको रूपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। मेरो कविताको शीर्षक छ काङसोरे। अब गोलीले हान्छु चेतनाको मटिङ्रा, एक लिङ्गो गाडिदिन्छु ठुटेबास जीवनको, एक झोका बतास उडिदिन्छु प्राणको, एक झरी वर्षा दर्किदिन्छु आशाको। सत्य सत्य किंवदन्ती पात्र बुढा शुभ होइन म, एक प्राण मणिदिन्छु काङसोरे नयाँको। Thank you. Naveen, thank you.
धन्यवाद। प्रमोद सारङ्गज्यूलाई अनुरोध गरेँ र उत्तम पाण्डेज्यू।